कार्यालयको हाजिरी रजिस्टरसँगको दशौंको पुरानो सम्बन्धलाई छोडपत्र गरे झैँ अलग्गै भएको छु। मेरा प्रिय साथीहरू जो सधैँ सधैँ भेटिरहने एउटै छानामुनिको कार्यथलो, एउटै आपसी परिसर अनि आपसी मित्रता सबै सबै सपना झैँ लाग्न थालेको छ मलाई। बजिरहन् भान्सा कोठामा बिहानी पख प्रेसर कुकरका सिटी र गुडिरहनु सडकमा खाली रिक्सा, अटो वा मिनी बसहरू। अत्ता लिँदैन मन, ढसमस्स ढल्किरहेछ दिनको उज्यालो। मलाई मेरै घरको चार घेराभित्र छाडेर फर्किसकेका छन् सारा हतारो र चटारोहरू। जीवनको छेउ किनार हुँदै अवकाशपछिका दिनहरू 10 बज्नुको हाराहारीमा बिहानी छिपिएर उकालो चढ्न थाल्छ जब घडीको सुई, ठिक त्यही मुहुर्तमा हरेक दिन पोखरी बनेर जमे झैँ नदीको प्रवाह एकाएक टक्क रोकिए झैँ जस्तो लाग्छ। अवकाशका भित्ताहरूमा जीवनको गति, अवकाशका भित्ताहरूमा जीवनको गति। धन्यवाद।
समकालीन नेपाली कवितामा सक्रिय स्रष्टा राधिका गुरागाईको जन्म बुबा टेकनाथ अधिकारी र आमा शिवकुमारीका सुपुत्रीका रूपमा 2018 सालमा विराटनगर 3 मधुमारामा भएको हो। आफ्नै बुबाको प्रेरणाबाट साहित्यमा लागेकी उनी सानैदेखि साहित्यमा रुचि राख्ने गर्थिन्। उनको प्रथम प्रकाशित रचना मेरो विराटनगर शीर्षकको कविता 2042 सालमा समीक्षामा प्रकाशित भएको थियो। 3 दशक नेपाल राष्ट्र बैंकमा कार्यरत उनी अवकाश प्राप्त गरेपछि पूर्ण रूपमा साहित्य लेखनमा समर्पित भएर लागिरहेकी छन्। उनले कविता, गीत, गजल, संस्मरण जस्ता साहित्यका विविध विधामा कलम चलाएकी छन्। जीवन र प्रकृतिको सुन्दर अन्तरसम्बन्ध देखाउनु, स्वतन्त्रता र मानवताप्रति गहिरो लगाव भाव प्रकट गर्नु, समाजमा समता र समानताको भावको सन्देश सञ्चारण गर्नु, समसामयिक राजनीति, सामाजिक वस्तुस्थितिमा व्यक्त व्यथिति एवं विसङ्गतिप्रति तीव्र असन्तुष्टि व्यक्त गर्नु उनका काव्यिक विशेषता हुन्। उनको संलग्नता कवि जगन्नाथ गुरागाई साहित्य प्रतिष्ठान, नेपाली लेखक सङ्घ, राइटर इन्टरनेसनल नेपाल, पूर्वाञ्चल साहित्य प्रतिष्ठान, चेतना संरक्षण प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू मौन आकृति, प्रतिबिम्ब हटाएको मान्छे लगायतका उनका विभिन्न लेख रचनाहरू पत्र पत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। नेपाली साहित्यमा उनले दिएको योगदानको कदर स्वरूप अनेसास विश्व कविता महोत्सव प्रथम पुरस्कार, उत्कृष्ट भाषा साहित्य पुरस्कार, धनमाया स्मृति पुरस्कार, पल्लव साहित्य सम्मान, भानु साहित्य सम्मान, हाम्रो मझेरी साहित्य सम्मान लगायतका पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएकी छन्। उनी साहित्य लेखनमा सक्रिय भएर लागिरहेकी छिन्। लेख्यो गीत संस्मरण काव्य साहित्य विधा थरी थरी, लेख्यो गीत संस्मरण काव्य साहित्य विधा थरी थरी, साहित्यकै श्रीवृद्धिमा लागिरह्यो सधैँभरि, साहित्यकै श्रीवृद्धिमा लागिरह्यो सधैँभरि। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार राधिका गुरागाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
यहाँ साहित्य लेखनमा कहिलेदेखि कसरी आकर्षित हुनुभयो?
हजुर, म सानैदेखि लेख्थेँ। यो साहित्य लेखन भन्नुपर्दा मेरो पारिवारिक माहौल, मेरो पिताजी पनि स्वयं एउटा साहित्यकारै हुनुहुन्थ्यो र लेख्नुपर्छ भनेर उहाँबाटै प्रेरणा पाएँ सानैदेखि। र सानैदेखि लेख्दै जाँदाखेरि धेरै धेरै पुरस्कारहरू कवितामा पाउँदै गएर मेरा उत्साहित हुँदै गएर अनि अहिले यो क्षेत्रमा लागि परेको छु भन्नुपर्छ।
अनि यहाँ साहित्यमा लाग्ने कुनै रोचक घटना या कुनै अरू अनुप्रेरणा कुनै थियो कि?
मेरो त्यस्तो रोचक घटना त खासै केही छैन। एउटा साहित्यिक पारिवारिक माहौलै एउटा साहित्य भएको हुनाले त्यो लेखन प्रक्रिया चाहिँ भाषा साहित्यको विभिन्न विधामा सबैजनाले लेख्ने हुँदा परिवारमा, अनि मेरो भाइ गोकुल अधिकारी पनि लेख्ने हो र मलाई त्यस्तो खासै उ त छैन, तर लेख्न चाहिँ निरन्तरता नै छ।
अनि यहाँलाई साहित्यको विविध विधामध्ये कविता चाहिँ अझ विशेष रुचिका साथ यहाँ लेख्नुभएको हो कि जस्तो लाग्छ। कवितातर्फ नै चाहिँ किन बढी आकर्षित हुनुभयो?
हजुर, यस्तो हो, राम्रो प्रश्न उठाउनुभयो। कविता भनेको मेरो अहिले भन्नुपर्दा मेरो प्रिय विधा नै कविता हो। मैले कवितामै धेरै कलम चलाएछु क्यारे अहिले सम्झिँदाखेरि। लेख्न त अरू अरू विधामा पनि लेखिरहेछु, तर त्यसको प्रकाशनमा पुस्तकै प्रकाशन चाहिँ भएर आएको छैन। कविता विधामा भने दुईवटा कविता सङ्ग्रह प्रकाशन भएको छ। र कविता विधामै धेरै रुचि हुनुको कारण पनि पिताजी पनि उहाँ छन्दमा कविता लेख्नुहुन्थ्यो, संस्कृत नेपालीको टिचर पनि हुनुहुन्थ्यो र आफूले लेख्दै जाँदाखेरि कविता विधामै धेरै कलम चलाएको छु।
यहाँले पहिलोचोटि लेखेको कविता सम्झना छ?
मेरो पहिलोचोटि लेखेको कविता पहिलो 2042 7/16 मा काठमाडौँबाट निस्किने समीक्षामा प्रकाशित भएको कविता हो। त्यो एउटा हास्यव्यङ्ग्य कविता थियो, जहाँ विराटनगरमा हास्यव्यङ्ग्य कवि गोष्ठी भएको थियो र त्यतिखेरको समयलाई चाहिँ नि मैले समातेर लेखेको कविता। मलाई अहिले त्यतिखेर याद त छैन, तर त्यो टाइम चाहिँ थाहा छ, माहौल चाहिँ थाहा छ।
त्यो टाइम चाहिँ थाहा छ, माहौल चाहिँ थाहा छ तपाईँलाई। त्यसपछि यहाँले 42 सालमै यहाँले चाहिँ कविता लेख्न सुरु गरेको मान्छे, प्रकाशन गर्न सुरु गरेको मान्छेले यहाँले 60को दशकमा आएर मात्रै पुस्तकहरू प्रकाशन गर्नुको कारण चाहिँ के थियो?
यो कारण चाहिँ खासै केही होइन, तर के भने हामी जब जब विराटनगरमा बसेर कविता लेख्थ्यौँ, वाणी प्रकाशन थियो, त्यसमा अग्रज कवि कृष्णभूषण बल परशु प्रधानहरू जस्ता हुनुहुन्थ्यो, उहाँहरूकै श्रेणी मातहतमा बसेर हामीले कविता लेख्यौँ। तर कृष्णभूषण बलको कविता मलाई साह्रै मन पर्थ्यो र उहाँले मलाई सधैँ सजेसन दिनुहुन्थ्यो, किताब निकाल्न हतार गर्नु हुँदैन बहिनी, कविता परिष्कृत राम्रो हुनुपर्छ, सङ्ख्यात्मक भन्दा गुणात्मक हुनुपर्छ, धेरै हतार हतार किताब निकालेर धेरैवटा सङ्ख्या पुर्याउनुभन्दा पनि बरु दुईवटा तिनवटा चारवटा निकाल्नु, एकदम गुणात्मक रूपमा होस्, कहिले हतार नगर्नु, राम्ररी लेख्नु, शुद्धाशुद्धि गर्नु, टाइम लिएर गर्नु भन्नुहुन्थ्यो। त्यही उहाँकै प्रेरणा नै भन्नु पर्ला ढिलो निकाल्नु चाहिँ।
जे होस्, ढिलो आए पनि राम्रो आयो भनेर भन्छ नि मान्छेहरूले होइन। अब ढिला गरे पनि राम्रो र पुरस्कृत निकाल्ने भन्ने लाग्छ तपाईँलाई आफूले निकालेको किताबहरू?
हजुर, म एकदम सन्तुष्टि छु।
तपाईँका समकक्षी साथीहरू, समवयीहरू चाहिँ को को हुनुहुन्छ तपाईँको सँगसँगै कविता लेख्ने कतिको सहयोग हुन्छ?
मसित विराटनगरमा धेरैजना अहिले त नयाँ नयाँ बहिनीहरू आइरहनु भएको छ, भाइ बहिनीहरू होइन। त्यतिखेरको समयमा चाहिँ हाम्रो ज्योति जङ्गल, सविता गौतम दाहाल होइन, अब हाम्रो परशु दाईहरू पनि त्यहीँबाट हामीले सुरु सुरुमा कविता लेख्दाखेरि हाम्रो के अरे प्रमोद प्रधानजीहरू सबैजना हुनुहुन्थ्यो त्यो समयमा।
ए
अहिले कोही अब यता राजधानी पस्नुभयो, कोही कता जानुभयो।
अनि मोफसलको साहित्यकारलाई भनौँ न अब केन्द्रमा बस्नुले त्यति वास्ता गरेन भन्ने पनि कहिलेकाहीँ गुनासो सुनिन्छ। तर पनि यहाँले त राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न ठाउँबाट पुरस्कार पनि पुरस्कृत पनि हुनुभएको छ, त्यो सही हो र?
हजुर, होइन, त्यो खाडल थियो पहिले।
ए
जब प्रविधिको विकास हुँदै आयो र सामाजिक सञ्जाल हुँदै आफ्नो रचनाहरू पोस्ट गर्ने पठाउने सबै थोक हुँदै आयो, अनि त्यो खाडल पुरिँदै आयो र अहिले सहज रूपमा जसले पनि गर्न सक्छन्, जहीँ पठाउन सक्छन्। पहिले थियो मफसल र उसमा राजधानीमा अलिकति अन्तर चाहिँ थियो पहिले सुरु सुरुका दिनहरूमा, अहिले सहज हुँदै गएको छ।
अहिले भनौँ न कविताका पाठकहरू अलिक कम छन्, आख्यान यात्राहरूको पाठक चाहिँ अलिक बढी छ भन्ने पनि सुनिन्छ, के लाग्छ यहाँलाई?
हजुर, हो, त्यो पनि ठिकै हो हुन चाहिँ, तर कविताका पाठक भन्दा पनि कविता किनेर पढ्ने चाहिँ कमै हुन्छन्। जसमा जो राम्रो साहित्यकार हो, जो पुस्तक बजारमा राम्रो आएको छ त्यो चाहिँ जसरी भए पनि पढेर किन्छन्, किनेर पढ्छन् होइन, तर उ गरेर चाहिँ पढ्दैनन् क्या, अलिक कमै नै हो हुन चाहिँ। अब धेरैवटा कविता पहिले सुरु मान्छेले निकाल्दाखेरि कविता सङ्ग्रहबाटै सुरु भएको हुन्छ, भनिन्छ नि जीवनमा एकचोटि जो पनि कवि हुन्छ।
कवि भन्छ।
अब त्यही हो, कसैलाई छोएका कुरा लेख्ने हो घरमा।
अनि यहाँले भनौँ न कविता लेख्नको लागि त त्यहाँ चाहिँ बिम्ब प्रतीकहरू थुप्रै कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ, छोटो कुरामा चाहिँ धेरै कुराहरू अटाउन सक्नुपर्ने हुन्छ।
हजुर,
त्यो कविता सबैले नबुझेर पनि नपढेको भन्ने पनि कसैले आङ्कलन गर्नुहुन्छ होइन।
हो हो,
यहाँलाई त्यो नबुझेर नै नपढेको हो जस्तो लाग्छ?
होइन, यस्तो छ, कवितामा हुन त एउटा सुन्दर कविता जन्माउनको लागि बिम्ब प्रतीक, अब राम्रो बिम्बहरू दिन सक्यो भने त्यो कविता उत्कृष्ट हुन्छ, त्यो कुरो एकदम ठिक हो। तर त्यो बुझ्नेले अब त्यो क्लिष्ट भाषाहरूमा पनि अलिकति नबुझ्ने तरिकाले पनि हो, तर कोही कोही कविको भावनामा चट्टै बुझ्छन्, कोही चाहिँ अब अलिकति ढिलो बुझ्ने खालका हुन्छन्, त्यही भएर अलिकति त्यस्तो भएको हो, त्यस्तो खासै त ऊ छैन।
अनि नेपाली साहित्यको पाठकलाई बढाउनलाई होइन, अलिक पाठकहरू रुचिका साथ पढुन्, पठन संस्कृतिको विकास होस् भन्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अहिले वास्तवमा अहिले चाहिँ यो प्रविधिको विकाससँगै अब आफ्ना कविताहरू पोस्ट गरेर होइन, फेसबुकमा अथवा कुनै युट्युब च्यानल बनाएर त्यसबाट कुनै यस्ता कार्यक्रमहरूमा गएको ओरेको पनि के अरे भिडियो खिचेर पोस्ट गरेर गर्दाखेरि त्यसबाट अलिकति मान्छेले चिन्दछन् पनि र अलिकति कवितामा पढ्ने पनि गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तपाईँले सुरुमा जब चाहिँ 42 सालतिर तपाईँले कविता प्रकाशन गर्नुभयो, त्यो बेलामा चाहिँ कविताहरू लेख्दाखेरि प्रकाशन गर्नको लागि पत्र पत्रिकामा पठाउनको लागि कतिको सहज असहज कस्तो थियो?
त्यो मैले त्यो समयमा अलिक गाह्रै थियो, तर कसैको माध्यम नभइकन चाहिँ त्यो हुँदैन थियो। मलाई चाहिँ जब कवि कृष्णभूषण बल पनि नेपाल राष्ट्र ब्याङ्कमै हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई सजेसन दिनुहुन्थ्यो र उहाँले मेरो कविता मन पराएर बहिनी यो कविता म समीक्षा पत्रिकामा म पठाइदिन्छु भन्छ कि उहाँहरूले भनिसकेपछि नछाप्ने कुरो भएन, त्यही भएर मेरो चाहिँ त्यतिखेर आएको कविता हो, नभए मलाई त्यति सहज थिएन त्यो समयमा।
अहिले नेपाली साहित्यमा महिला साहित्यकारहरू पनि प्रशस्त रूपमा आइरहनु भएको छ, नयाँ पुस्ताहरू पनि।
हजुर।
नेपाली महिलाहरूलाई, नेपाली नारीहरूलाई चाहिँ साहित्य पनि अब लेख्नुहुन्छ, घर व्यवहार पनि हेर्नुपर्छ, सामाजिक कुराहरू पनि उहाँहरूले गर्नुपर्छ। यी सबै कुराहरूको लागि चाहिँ कसरी समायोजन गर्नुहुन्छ, तपाईँले कसरी गर्नुभयो?
एकदम ठिक हो। अहिले नयाँ नयाँ कवि साहित्यकारहरू जन्मिरहनु भएको छ, नयाँ कविताहरू, यस्तो कविताकै कुरा गर्ने हो भने धेरै राम्रा कविताहरू पनि उहाँहरूबाट आइरहेको छ। र हामी महिला नारीहरूलाई चाहिँ अब घर व्यवहार छोराछोरी अथवा यो कविता लेखनमा यो चाहिँ समयको तालमेल मिलाउन सकियो भने चाहिँ यो त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो आफैमा यसो समयको तालमेल मिलाएर आफूले कविता फुरेको बेला लेखिहाल्ने, समय यसो मिलाएर त्यस्तो गरौँ भने चाहिँ त्यसो गाह्रो, साह्रै गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अनि अहिले भनौँ न, अहिले यहाँ चाहिँ थुप्रै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ।
हजुर।
अहिले त्यो कुनै कार्यक्रमकै लागि विराटनगरदेखि यहाँ काठमाडौँ आउनु भएको छ होइन? यहाँले विभिन्न सङ्घ संस्था मार्फत पनि साहित्यको उन्नति प्रगतिमा लागिरहनु भएको छ। अहिले चाहिँ सङ्घ भनौँ न, जसको आफ्नो भूमिका नभएको ठाउँमा जान मान्छेहरू खोज्दैनन्, पहिलाको जस्तो साहित्य कार्यक्रम भन्ने बित्तिकै जाने अवस्था पनि छैन। अहिले चाहिँ साहित्यका विभिन्न उत्सवहरू पनि चलिरहेछन् है।
हजुर हजुर।
तपाईँ चाहिँ के विशेष के को लागि यहाँ काठमाडौँ आउनु भएको छ अहिले?
म काठमाडौँ आउने जाने चाहिँ मेरो पारिवारिक उसमा पनि म आउने जाने गर्छु, प्रथम त एउटा कुरो। दोस्रो कुरो चाहिँ अब साहित्य क्षेत्रमा अहिले नेपाली लेखक सङ्घको केन्द्रीय समितिको यो मिटिङ थियो, त्यसैको लागि मलाई बोलाइएको थियो। अस्ति 17 गते थियो, म 16 गते काठमाडौँ आइपुगेँ।
हजुर।
र अब यो नयाँ प्रकाशनमा पनि अब कहिले कार्यक्रम हुँदैछ त्यहाँ पनि मलाई खबर आउँछ होला। अनि मेरो पनि काठमाडौँमा बसाइ प्रायः जस्तो अहिले रिटायर लाइफपछि काठमाडौँ विराटनगर पानी पँधेरो जस्तै छ अहिले मलाई चाहिँ भन्नुपर्दा।
अनि यहाँले यो मौन आकृति भन्ने कविता सङ्ग्रह निकाल्नु भएको छ, त्यो भित्र चाहिँ कस्ता कविताहरू सङ्ग्रहित छन्?
यो मौन आकृति चाहिँ एउटा बिम्ब, आफ्नो प्रतिबिम्ब भनौँ न कसैको, त्यसलाई बिम्ब बनाएर मैले लेखेको हो। त्यसको पहिलो कवितै थियो मौन आकृति शीर्षकको कविताले मैले लेखेका थिएँ। लेख्दाखेरि मलाई त्यहाँ वाणी प्रकाशनमा सरहरूले के भन्नुभयो भने तपाईँले अब पुस्तक प्रकाशन गर्दै हुनुहुन्छ भने यही शीर्षक राख्नुहोस्। मलाई त्यहाँबाट सजेसन पनि आयो क्या, म यही राख्छु त भन्ने थिएँ, पुस्तकको नामै यही मौन आकृति राख्नुहोस् भन्नुभएको थियो। र त्यो कविता धेरैले मन पनि पराउनु भयो। मेरो कविता अलिक छोटै हुन्छ, लामो त हुँदैन। मौन आकृति।
छोटा छोटा कविताको सङ्ग्रह हो। अब तपाईँले अर्को कविता लेख्नु भएको छ, प्रतिबिम्ब हराएको मान्छे होइन?
हराएको मान्छे।
त्यो प्रतिबिम्ब हराएको मान्छे चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ, अब कुनै तस्बिरहरू हामीले हेऱ्यौँ, तस्बिर पनि धमिलिँदै जान्छ, हराउँदै जान्छ। र मान्छेको प्रतिबिम्ब जुन त हामीले प्रतिबिम्ब भनौँ, आकृति भनौँ है, अब एउटा तस्बिरसँगै तुलना गरे हो होइन, त्यसलाई भन्नुपर्दा। र त्यो अलिकति पुरानो हुँदै गएपछि धमिलिँदै जान्छ, जसरी मान्छेको जीवन पनि परिवर्तन हुँदै गएपछि धमिलिँदै उमेरसँगै ढल्किँदै जान्छ भन्ने कुरालाई चाहिँ मैले इङ्गित गरेको छु।
भनेपछि अहिले यहाँले थुप्रै वर्ष ब्याङ्कमा काम गर्नुभयो होइन, अहिले चाहिँ त्यो ब्याङ्कको अनुभवहरू कतिको काम लाग्दो रहेछ लेखनमा?
हजुर, त्यो 30 वर्ष मैले ब्याङ्क सेवामा कार्यरत भएँ है। त्यहाँ त्यसमा पनि अब साहित्य लेखनमा मलाई कहिले पनि अवरोध भएन र ब्याङ्कबाट पनि मैले प्रोत्साहन पाइरहेँ। अब अहिले ब्याङ्क सम्बन्धीको अनुभव त अब त्यो क्यास डिपार्टमेन्टमै मैले काम गरेको हुँ र केही केही अनुभव त आफूले 30 वर्ष काम गर्दाको अनुभव त मसित छँदैछ। अब त्यो पनि एउटा अनुभवकै आधारमा नि अब केही काम पर्दा ओर्दा चाहिँ सहजै हुन्छ भइरहेको छ।
ए, यहाँले अन्तर्राष्ट्रिय साहित्य समाजबाट चाहिँ पुरस्कार पनि पाउनु भएको छ अनि विभिन्न प्रदेशका साहित्यिक कार्यक्रमहरू, साहित्यिक सभा सम्मेलनबाट पनि साहित्य पुरस्कारहरू पाउनु भएको छ।
हजुर,
एउटा व्यक्तिलाई पुरस्कार पाउँदा उसलाई गर्व हुन्छ या घमण्ड बढ्छ उसको?
यो कुरो कस्तो हुन्छ भने पुरस्कार पाउनु लेखिन्छ, पुरस्कार पाउँछु नै भन्ने उद्देश्यले लेख्या हुँदैन। अब मन पराएर त्यो राम्रो भएर यो निर्णायक मण्डलबाट आएर पुरस्कृत हुन पाउँदा एउटा गौरवको कुरो, एउटा खुसीको कुरो, ओहो म पनि यस्तो लेख्न सक्दो रहेछु भन्ने एउटा अर्कै गौरव त्यो चाहिँ हुन्छ।
गौरव हुन्छ। त्यही त होइन, कतिले चाहिँ मैले अलिक घमण्डको साथ यस्तो पुरस्कार पाएँ भनेर अलिक घमण्ड गरेको पनि देखिन्छ होइन। हौसला बढ्छ र अझै अझै राम्रो लेखौँ भन्ने प्रेरणा मिल्छ।
हौसला हो, एकदम अभिभारा पनि थपिन्छ र आफूले अझै लेखौँ भन्ने ऊ पनि हुन्छ।
यहाँलाई नेपाली साहित्यमा कविता विधा विशेष लाग्नुको कुनै कारण छ कि?
मैले अघि भने नि, कारण त मेरो खासै केही छैन, तर मेरो पारिवारिक माहौलै सबै कविता लेख्ने भएको हुनाले र कवितामै धेरै कलम चलेको हुनाले लेख्दै जाँदा मैले निबन्ध कथा जे लेख्दा पनि त्यो शैली चाहिँ तपाईँको कवितात्मकै हुन्छ भन्नुहुन्थ्यो कि, अनि त्यो भएर मैले तपाईँले कवितै, धारावासी सरले पनि भन्नुहुन्थ्यो तपाईँले कवितै लेख्नु बेस हुन्छ भन्नुहुन्थ्यो, अनि म त्यही भएर कवितैमा धेरै इङ्गित पाएँ।
यहाँ चाहिँ लेखक सङ्घमा आबद्ध हुनुहुन्छ, लेखक सङ्घबारे केही बताइदिनुहोस् न।
हजुर, नेपाली लेखक सङ्घमा चाहिँ अहिले अब लेखकहरूको एउटा हो, त्यसमा चाहिँ अब अहिले केन्द्रीय सदस्यको रूपमा चाहिँ नि म अहिले छु नेपाली लेखक सङ्घमा। र यसले अब एउटा सबै लेखकहरूलाई समेटेर एउटा अगाडि बढ्दै लैजाने एउटा लेखकीय भूमिकामा अग्रसर हुने एउटा अवसर पनि पाएको छु।
अनि लेखकले के के काम गर्छ त लेखक सङ्घले?
लेखक सङ्घले त अब त्यही हो, आफ्नो उसको लागि चाहिँ नि साहित्यकारहरूका लागि चाहिँ नि एउटा अहिले लेखक राष्ट्रिय लेखक पुरस्कार पनि घोषणा भएको छ भर्खरै, र पुरस्कार वैशाख कति 12 गते कि 15 गते प्रत्येक वर्षमा त्यो दिने गरेको छ र एउटा लेखकहरूलाई चाहिँ नि एउटा जिम्मेवारी दिएर अगाडि बढाउने एउटा ऊ पनि हो जस्तो लाग्छ, काम गरिरहेको छु।
काम गरिरहेछ। अनि यहाँ चाहिँ राइटर इन्टरनेसनल नेपालको पनि त्यहाँ उपाध्यक्ष हुनुहुन्छ, त्यो संस्थाबारे केही बताइदिनुहोस् न।
उपाध्यक्ष त्यो यो राष्ट्रिय राइटर इन्टरनेसनल अमेरिकामा छ यसको मेन ऊ चाहिँ। अब यसको चाहिँ शाखा अब भनौँ न नेपाल च्याप्टरको पट्टिको चाहिँ उपाध्यक्ष म छु, अध्यक्षमा हाम्रो ऊ हुनुहुन्छ, के अरे नाम पनि बिर्सिएँ,
ठिकै छ हजुर, अगाडि बढ्नुहोस् न।
ठिकै छ हुनुहुन्छ। अनिखेर अहिले यसले एउटा कार्यक्रम काठमाडौँमा पनि भव्य रूपमा गरियो, अब गर्दै जाँदैछ यसले केही केही
साहित्य सम्बन्धी नै हो।
साहित्य सम्बन्धी नै हो।
यहाँ चाहिँ साहित्यका विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यो साहित्य सङ्घ संस्थामा तपाईँले कामहरू गरिरहँदाखेरि साहित्य लेखनलाई चाहिँ कतिको सहयोग पुग्छ?
अब साहित्य सङ्घ संस्थामा ले हुँदाखेरि विभिन्न कार्यक्रमहरू गरिरहन्छ होइन, जस्तो पूर्वाञ्चल साहित्य प्रतिष्ठान होइन, नेपाली लेखक सङ्घहरू होइन, अब यिनीहरूले यो सबै सङ्घ संस्थामा म आबद्ध छु र प्रत्येक अब कोही पाक्षिक गोष्ठी हुन्छ, कोही कति महिना महिना मासिक गोष्ठी हुन्छ होइन, यस्तो कार्यक्रमहरूमा भयो।
सिधा बस्नु।
अनि राम्रा राम्रा लेखकहरूलाई ल्याउने, प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने, अब यी कार्यक्रमहरू विभिन्न साहित्य सङ्घ संस्थाबाट भइरहेको छ र भइरहन्छ। यो हामीले निरन्तरता दिइरहेका छौँ यी
तपाईँ किन साहित्य लेख्नुहुन्छ?
किन लेख्नुहुन्छ? यो किन लेख्नुहुन्छ प्रश्नमा एउटै एन्सर छ, म आत्मसन्तुष्टिको लागि लेख्छु। एकदम एकदम एउटा लेखेपछि जति सन्तुष्टि मिल्छ नि, सायद
आत्मसन्तुष्टि तपाईँलाई मिलेपछि पाठकहरूलाई पनि मिल्छ भन्ने सोच्नुहुन्छ?
मलाई लेखेपछि कसै कसैलाई नमिल्ला, धेरै धेरै पाठकहरूलाई चाहिँ सन्तुष्टि नै मिल्छ जस्तो लाग्छ है, जहाँसम्म लाग्छ मलाई।
आफूले त्यो मन पराएपछि त्यो साधारणीकरण हुँदाखेरि चाहिँ सबैलाई मनपर्छ जस्तो लाग्छ।
हो, मलाई आफूलाई
अनि अहिले साहित्यहरू चाहिँ आफूले लेखेको साहित्यहरू चाहिँ अरूले पढिदियोस् भन्ने, तर अरूले लेखेका साहित्यहरू चाहिँ नपढ्ने एउटा किसिमको प्रवृत्ति पनि छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ कस्तो छ भने अब राम्रो पुस्तक छ भने, राम्रो लेख छ भने हामी खोजेर भए पनि पढ्छौँ। अरूले पनि त्यही गर्छन् जस्तो लाग्छ मलाई। उहाँ राम्रो लागेका कुराहरूलाई चाहिँ खोजेर लेखे के अरे किनेर भए पनि पढिन्छ। त्यो पढ्नलाई चाहिँ त्यस्तो छ। अब अलिकति कुनै पुस्तक ल्यायो, अब अलिकति दुई चार पन्ना पढेपछि झर्को लाग्यो, आ यो राम्रो रहेछ भनेर आधै पढेर पनि छोडिने खालको त्यस्तो किसिमको पनि हुनसक्छ। अब सबै लेखहरू सबै पुस्तकहरू राम्रा हुन्छ भन्ने पनि हुँदैन।
तपाईँले पढेका पुस्तकहरूमध्ये तपाईँलाई मन परेका पुस्तकहरू केही पुस्तकहरू बताइदिनुहोस् न।
होइन, मन परेका त धेरै छन् होइन। अब त्यो अहिले चाहिँ नि त्यो पल्पसा क्याफे भयो, नारायण उसको चाहिँ थियो नि, त्यो दुई चारवटा पुस्तकहरू, माधवी है, यस्ता पुस्तकहरू चाहिँ मलाई एकदमै मन परेका पुस्तक हुन्।
जे होस्, तपाईँले भनौँ न एउटा अग्रज साहित्यकारको नाताले अरूलाई आफूले पढेका किताबहरू अरूलाई पढ्नुहोस् भन्दाखेरि चाहिँ कस्तो कुन कुन किताबहरू भन्नुहुन्छ पढ्नुहोस्, यो किताबबाट चाहिँ तपाईँले धेरै ज्ञानहरू लिन सक्नुहुन्छ, योबाट चाहिँ तपाईँको जीवनमा चाहिँ केही कुराहरू चाहिँ परिवर्तन आउँछ भनेर चाहिँ कुन किताबहरू सजेस्ट गर्नुहुन्छ?
अब मैले पढ्नुहोस् भनेर कसैलाई साहित्यिक पुस्तकहरू पढ्नुहोस् भनेर भन्दाखेरि हाम्रो कृष्णभूषण बलको कविता सङ्ग्रह छ भोलि बाँच्ने बिहान भन्ने, त्यो कविता असाध्यै मनपर्छ।
हजुर
भूपी शेरचनको भयो, जस्तो माधवी भयो होइन, यस्ता दुई चारवटा किताबहरू चाहिँ म पढ्नुहोस् नै भन्छु।
हजुर हजुर। यहाँलाई भनौँ न, यहाँले जब कविता लेख्नुहुन्छ यहाँको पहिलो पाठक चाहिँ को हुन्छ?
अब मेरो घरमा मैले भन्नुपर्दाखेरि मेरो कविता लेखिसकेपछि कविता परिष्कृत मैले जब गरिसक्छु, मैले घरमा श्रीमानजी पनि लेख्ने भएको हुनाले मैले उहाँलाई नै पहिले कस्तो के भयो यो यत्तिको लेखेँ मैले भनेर मैले देखाउने मेरो हस्बेन्ड नै हुनुहुन्छ।
ओहो, हजुर। पहिलो पाठक चाहिँ तपाईँको आफ्नो श्रीमान हुनुहुन्छ भनेपछि पारिवारिक माहौल नै यहाँको साहित्यिक छ।
हजुर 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 हजुर।
अनि तपाईँ साहित्य लेख्न बसेको बेलामा तपाईँको श्रीमानले कतिको सहयोग पुऱ्याउनुहुन्छ, डिस्टर्ब गर्नु हुँदैन, उहाँ चाहिँ एउटा लेख्न लाग्छ भन्नुहुन्छ कि तपाईँको लेख्ने समय चाहिँ कुन हो?
होइन, साथ सहयोग नपाइकन त त्यसै घर व्यवहारमा बसेर लेख्न त सकिँदो रहेनछ होइन।
हजुर।
मैले साथ सहयोग चाहिँ पूर्ण रूपमा पाएको छु र उहाँको साथ सहयोगले अगाडि बढिरहेको छु।
अनि यहाँले आफ्नो बाल्यकाल जब चाहिँ अब सानो हुनुहुन्थ्यो त्यो बाल्यकालका केही सम्झनायोग्य क्षणहरू छन् भने बताइदिनुहोस् न।
बाल्यकालको त त्यस्तो खासै केही छैन। पिताजी अब एउटा साहित्यकार भएको हुनाले जब स्कुल पढाइसकेर आउनु, पिताजी त साहित्यसेवी, सेवी, धार्मिक, आध्यात्मिक सबै थोक हुनुहुन्थ्यो कि, तर उहाँको चाहिँ छन्दमा कविता लेख्नुहुन्थ्यो।
के के लेख्नुहुन्थ्यो साहित्यमा तपाईँको बुवाले?
तर धेरैजनाले भन्नुहुन्थ्यो पिताजी यस्तो छन्दमा कविता लेख्नुहुन्छ, तपाईँहरू चाहिँ किन गद्यमा लेख्नुभयो, किन पद्यमा कविता लेख्नु भएन भनेर पनि धेरैजनाले भन्नुहुन्थ्यो क्या। सुरुमा हामीलाई छन्द पनि नआएको होइन, छन्द पढाउने स्कुलमा पिताजी नै हो है। तर त्यो सजिलो चाहिँ गद्यमै लेख्दै जाँदाखेरि गद्यमै कविता लेख्न सजिलो लाग्यो, अनि छन्दमा चाहिँ त्यति लेखिएन। अनि पिताजीले चाहिँ स्कुलबाट जब घर आएपछि केटाकेटीहरूलाई तिमीले बस लेख्नुपर्छ तिमीहरू भनेर, सबैले एउटा लेख्ने बानी बसाल्नुपर्छ भनेर, जे आउँछ मनमा लेख भनेर सबैलाई कलम कपीहरू दिनुहुन्थ्यो। अनि त्यो सम्झना चाहिँ भइरहन्छ। अनि पिताजीले लेखेको एउटा त्यतिखेर पहिलो कविता अलिअलि याद छ मलाई अझै पनि, त्यो भयो उज्यालो र कुखुरा कराए, आकाशमा चन्द्र पनि हराए, घरमा सफा सुग्घर र खुब गराए, गाग्री र घैला सबले भराए, हिमालमा घाम झुलुक्क हुन्छन्, बाटै पछि मानिसहरू हुन्छन्, बाछाहरूले पनि दुध खाए, विद्यार्थी स्कुलतिर झट्ट आए।
भन्नुहोस् त, बताइदिनुहोस् त।
यति नै सम्झना छ।
कति मिठो है त्यो चाहिँ, कस्तो जीवन्त कविता जस्तो।
यो उज्यालो भएदेखि अँध्यारो भएसम्मको छ त्यो समयलाई लेखेको कविता छ।
हजुर। अनि तपाईँले कविता लेख्दाखेरि कविताका विषयवस्तुहरू चाहिँ कसरी छनौट गर्नुहुन्छ?
विषयवस्तु यही भनेर हुँदैन, आफूले जुन कुराले जब अलिकति मनमा छुन्छ, के कुरा मनमा लाग्छ अनि लेखिन्छ कविता। जे विषय पनि हुनसक्छ। यो मनमा लागेपछि अब कुनै कुराले अब बाटोमा हिँड्दै जाँदाखेरि केही कुरा मनमा छोयो भने घरमा आएर त्यही कुरालाई चाहिँ चित्रण गरेर लेखिन्छ।
अनि साहित्यतर्फ चाहिँ तपाईँ सबै छोडेर पनि साहित्यमा अति लाग्नुहुन्छ। अहिले चाहिँ यो तपाईँको रिटायर्ड लाइफ भनौँ न अवकाशपछिको समय चाहिँ पुरै साहित्यलाई दिनुभएको छ।
हजुर हजुर, अहिले भन्नुपर्दा त म पहिलेभन्दा त धेरै नै म अहिले फुर्सदिलो भएर होला साहित्यमै धेरै अहिले लागिरहेको छु। पहिलेमा चाहिँ पहिले अफिसको टाइम घरको टाइम गर्दाखेरि अलिकति मिलाउनु गाह्रो हुन्थ्यो, तर पनि लेख्न त छोडिँदैन थियो। तर अहिले चाहिँ त्योभन्दा अलि सजिलो छ हिँड्न, लेख्न, कार्यक्रममा पुग्न अहिले अलिकति यसो।
अनि कोरोनाको अवस्थामा पनि यहाँ थुप्रै अप्ठ्यारोमा पर्नु भएको थियो, त्यतिखेर के लेख्नुभयो?
त्यतिखेर कोरोनाको अवस्थामा चाहिँ मैले धेरै कोरोना सम्बन्धी नै कविताहरू लेखेँ। त्यो एउटा प्रकाशन गर्नु सबैले भनिरहनु भएको थियो, कोरोना सम्बन्धी कविताहरू सबै त्यही समयलाई लिएर लेखेको छु, जुन बेला हामीले कोरोना सुरुवात भयो। र अमेरिकामा मलाई अफर आउँदाखेरि पनि त्यो कोरोना सम्बन्धी नै कविताको आएको थियो र मैले त्यही समयलाई लेखेर पठाइदिएको थिएँ। जे होस् पुरस्कृत भएछ, खुसी लाग्यो। त्यही समय
कतिजनामा तपाईँ पुरस्कृत हुनुभएको त्यसमा?
काठमाडौँमा त कति खोइ कति थिए पनि 3-4 हजार के कति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो कविता केही दुई लाइन थाहा छ तपाईँलाई?
त्यो कविता छ त्यहाँ, मैले ल्याइरहेछु त्यो
ए, अहिले त्यतिकै भन्न चाहिँ आउँदैन तपाईँलाई?
र त्यो कस्तो छ भने इन्द्रेणी सपनाहरू त्यसको शीर्षक है। रङहरूको आकाशले आकार बदलिएपछि उत्साहको रातो रङ पनि ओझेल पर्दो रहेछ। हिउँको घुम्टो ओढेको आकाश आँसु बनेर पग्लिएपछि, हिउँको घुम्टो उडेको आकाश आँसु बनेर पग्लिएपछि ढुङ्गाको पहरो पनि आफै रसाउँदै जाँदो रहेछ। तिम्रो आफ्नो कर्मले प्रकृति बिथोलिएको यो प्रहरमा नलेख्नु प्रिय कुनै कविता, नगाउनु कुनै जीवनको लयबद्ध गीत, नगुमाउनु उसँगको अग्लो विश्वास छ।
अरू पनि छ, त्यति जस्तो त्यो सम्झिनु पनि ठुलै कुरा हो, सम्झिनु भयो होइन।
अहिले छ।
यहाँले अब यहाँको भावी योजना चाहिँ के छ?
मेरो भावी योजना भनेर यही भनेर सोचेर मैले बसेको त छुइनँ। समयले हेर्दै जाउँ, कता कता के के पुर्याउँछ गर्दै जाउँ।
होइन, तपाईँले थुप्रै लेखेको छु तर प्रकाशित गरेको छैन भन्नुभएको थियो।
हो, त्यो पनि त्यो त्यो हजुर, मैले लघुकथाहरू पनि छ अलिअलि, अलि यो के भन्छ गजल मुक्तकहरू पनि धेरै त छैन होइन, जे होस् लेखेको छु त्यतिखेर।
के के कृतिहरू, कुन कुन विषय विधाका कृतिहरू लेख्नु भएको छ?
अब अहिले प्रकाशनै गर्नु पछि पछि समयले अब लेख अझ बढाउँदै गइयो भने लेख गरिएला भन्ने लागेको छ। र निबन्ध पनि लेखेको छु अलिअलि। हुन त सबै विधामा गरी कलम चलाएको छ, तर प्रकाशनमा चाहिँ अहिले कुनै पनि आएको छैन।
आएको छैन,
अब बिस्तारै
आउनेवाला छ,
आउँछ होला भावी उसमा चाहिँ अब।
निकाल्नुहुन्छ।
हजुर,
अनि तपाईँले अहिलेसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के के गरेँ, के गर्न बाँकी छ जस्तो लाग्छ?
अब जीवनमा धेरै सङ्घर्ष त सबैको जीवनमा हुन्छ है, दुःख सुख सङ्घर्ष गरेर अहिलेसम्म यो ठाउँमा आइपुगिएको छ। र फर्केर हेर्दाखेरि अब ती दिनहरूलाई सम्झिँदाखेरि ओहो कसरी ती दिनहरू कटाएर अहिले यो ठाउँमा आइएछ भने, कस्तो दिन थियो, कस्ता कस्ता दिनहरू कटाएर आइएछ भन्ने चाहिँ अलिकति फिलिङ चाहिँ मनमा हुँदो रहेछ क्या।
कस्तो दिन थियो त्यो? अनि तपाईँले अहिले म चाहिँ यस्तो साहित्यकार बन्छु, यति धेरै सङ्घ संस्थाहरूबाट पुरस्कृत हुन्छु, मलाई सबैले यति धेरै माया गर्छन् भन्ने लाग्थ्यो तपाईँ जब चाहिँ कविता लेख्न सुरु गर्नुभएको थियो?
त्यो त कसले सोचेको हुन्छ र त्यस्तो त। अब आफूले लेख्दै जाँदा यो ठाउँसम्म पुगियो है, तर कहिले पनि त्यो पुरस्कृत हुन्छु, यो ठाउँमा पुग्छु, यति प्रकाशित गर्छु, यसो गर्छु भन्ने त्यो सोचाइले कहिले पनि लागिएन। लेख्दै गइयो, कतै पुरस्कृत भइयो, कतै भइएन, कतै के भयो, जे होस् समयले चाहिँ साथ दिइरहेछ मलाई भन्नुपर्छ।
समयले साथ दिइरहेछ, अगाडि बढिरहनु भएको छ।
अगाडि अब
अब नयाँ नयाँ कृतिहरू जन्माउने तर्खरमा हुनुहुन्छ।
हजुर, लेख्न त लेख्नै पर्छ होला, लेख्दै जाउँ अब के के हुन्छ होइन, निरन्तरता छँदैछ।
अहिले तपाईँ चाहिँ एउटा भाग्यमानी स्रष्टा पनि हुनुहुन्छ। अग्रज पुस्ताहरूसँग नि यहाँको सङ्गत गर्न पाउनुभयो, पछिल्लो पुस्ताहरूसँग नि यहाँ सहयात्री भएर हिँडिरहनु भएको छ।
हजुर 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 हजुर।
यो दुई पुस्ताको बिचमा चाहिँ कस्तो अन्तर पाउनुभयो तपाईँले?
अब अग्रज पुस्ताहरूको जस्तो हामीले त्यो गोपाल प्रसाद रिमालको कविता जब आमा त्यो आउँछ र एउटा राजनीतिक परिवेशमा अवश्य भोलिको उज्यालो बोकेर आउँछ जुन शब्दहरू छ, सुरुमा त्यो शब्दले चाहिँ असाध्यै मन छोएको थियो मलाई क्या लेख्नमा।
हजुर हजुर।
अनि अब अहिले अग्रज स्रष्टाहरूको अलिकति हाम्रो विष्णु विभु घिमिरे सरहरू जस्ताका है त्यो हेर्दाखेरि चाहिँ र अहिलेको नयाँ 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 अहिले राम्रा राम्रा कविहरू, राम्रा नयाँ पुस्ताका अहिले पनि कविताको ट्रेन अर्कै भनौँ न, त्यो असाध्यै परिष्कृत हुँदै गएको छ अहिलेकोमा त झन् जस्तो लाग्छ मलाई।
परिष्कृत हुँदै गएको छ। जे होस् त्यो बेलाको र अहिलेको जाँच्दाखेरि झन्डै उस्तै उस्तै हुन आउँछ भन्नुभएको छ। यहाँलाई त्यस्तो लागेको छ?
हजुर, पहिलेको भिन्नै राम्रो थियो उहाँहरूको होइन, अर्कै किसिमको थियो।
हजुर, अर्कै किसिमको।
अब जे पनि एउटा समय परिप्रेक्ष्यलाई नै लिएर लेखिने हो लेखकहरूले लेख्दाखेरि त होइन, समय लेख्ने, समय लेख्ने।
हजुर, समय लेख्ने हो, पछिको मान्छेहरूले चाहिँ यो समय पढ्छन् होइन?
अब अहिलेको समय त्यतिखेरको समय अलिकति फरक त भइहाल्छ होइन, तर पनि अहिले जति पढौँ जति पढौँ पढौँ लाग्ने अहिलेको नयाँ पुस्ता पनि एकदम उभर आइरहनु भएको छ।
हजुर, राम्रो भएर आउनु भएको छ।
हजुर
अब मैले दुई तिनवटा क्वेसन मात्रै सोध्छु यहाँलाई, त्यो चाहिँ एकदम छोटकरीमा एक लाइनमा मात्रै।
हजुर।
यहाँको विचारमा जीवन के रहेछ?
जीवन एउटा यात्रा हो, यात्रा गरिरहनुपर्छ, गरिरहेकै छौँ र जीवन एउटा सङ्घर्ष पनि हो। यात्रामा धेरै बाधा अडचनहरू आउँछन् र यो सङ्घर्षलाई चाहिँ नि हामीले पार गर्दै अघि बढ्नुपर्छ।
पार गर्दै जानुपर्छ। अनि कविता के रहेछ?
कविता भनेको कस्तो भने आफ्नो के अरे कुनै कुराले मनले छोयो भने एउटा सुन्दर बिम्बबाट कपीमा उतार्नु, लेख्नु नै एउटा कविता हो।
कविता। अनि सुख के रहेछ?
सुख दुःख भनेको जीवनको अनुभूति हो। अब सन्तुष्टि र हुन सके सुख त्यही हो, असन्तुष्टि भएर बाँच्यो भने दुःख हो।
दुःख। यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।